मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ सुन, केपी ओलीसँग लड्छु क्या।
सम्म दुर्गा प्रसाइलाई छोडेन भने अब केपी ओली एउटा के अरे मुटुको मृगौला फेर्ने मान्छे।
चर्चित सामाजिक अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाइ अनन्त पक्राउ परेका छन्।
पक्रे जस्तो गरेर नगर्नुहोस् न यार, भरोसा सरले गरे जस्तो नगर्नुहोस् न।
एक साता अघि परेको उजुरीपछि उनलाई पक्राउ गर्न प्रहरीले केही दिन अघि नै काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। अदालतले दुर्गा प्रसाइ विरुद्ध पक्राउ पुर्जी जारी गरे तापनि उनको समर्थकहरूका कारण प्रहरीले उनलाई पक्राउ गर्न सकेको थिएन। तर आइतबार खटिएको साइबर ब्युरोको टोलीले प्रसाइलाई उनकै भक्तपुर स्थित निजी निवासबाट पक्राउ गरेको हो। प्रसाईसँगै प्रहरीले युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गरेको छ। प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त भएपछि आफूहरूले यो कारबाही अघि बढाएको बताएका छन्। यी तिनैमाथि एक महिलाले सोसल मिडिया युट्युब मार्फत आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा मुद्दा दर्ता गरेकी थिइन्। प्रहरीका अनुसार विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार यिनीहरूमाथि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना तथा 5 वर्ष कैद हुन सक्ने जनाएको छ। यस घटनाबारे थप जानकारी आउन बाँकी भए पनि अहिले प्रहरी र साइबर ब्युरोले यस मामिलालाई गम्भीरताका साथ अनुसन्धान गरिरहेको जनाएको छ। के दुर्गा प्रसाइलाई अब 5 वर्षको जेल सजाय होला? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।